नमस्कार। ह्युमन डेभलपमेन्ट इन्डेक्स 30 वर्षको लिस्टमा प्रोग्रेस लिस्ट डाउन लाइन देखाएको हो। रिजन कोभिड-19 और रुस युक्रेन युद्ध अन्त्य नहुने चक्रमा फसेका हो भनेर यहाँ देख्न सक्नुहुन्छ। बिजनेस स्ट्यान्डर्डको cutting, nearly 100 troops killed in fresh clash at Armenia और Azerbaijan border. My name is Dhiren Kumar, welcome to Ultra Academy channel. जान्न सक्नुहुन्छ धेरै कुरा। Now latest start. बीबीसीको पेपर देख्न सक्नुहुन्छ। सोमबारदेखि अजरबैजानसँगको सीमामा भएको झडपमा 100भन्दा बढी अर्मेनियाली सैनिकको मृत्यु भएको र आर्मेनियाका प्राइम मिनिस्टर निकोल पसियानले बताइएका छन्। अजरबैजानले यस कन्फ्लिक्टमा आफ्नो 50 आर्मी पनि मारिएको बताइएको छ, जसमा ब्लेम एक अर्कालाई दिइन्छ। मनमा क्वेसन भएको होला, ठिक छ, ब्लेम एक अर्कालाई दिनु, रिजन के हो? विवादित नागोर्नो और काराबाख एरियालाई लिएर 2 जुन तपाईलाई थाहै थियो कि पहिला युएसएसआरको हिस्सा हो सोभियत युनियन, युएसएसआर, सोभियत समाजवाद गणतन्त्रहरूको सङ्घ 1981सम्म युरेसियाको ठूलो भूभागमा विस्तृत एक देश थियो। युएसएसआर आफ्नो स्थापनादेखि सन् 1990सम्म कम्युनिस्ट पार्टीद्वारा शासित रहेको देश थियो। वैधानिक रूपमा युएसएसआर 15 स्वशासित गणतन्त्रहरूको सङ्घ थियो, तर वास्तवमा पुरै देशको प्रशासन र अर्थव्यवस्था केन्द्रीय सरकारको कडा नियन्त्रणमा रहेको थियो। 1951मा युएसएसआर टुटेको थियो। लामो समयदेखि चलिरहेको कन्फ्लिक्ट हो। पपुलेसनको बात गर्नुहुन्छ भने अजरबैजानको 1 करोडभन्दा माथि छ भने आर्मेनियाको 30 लाखभन्दा कम। अजरबैजानको इस्लामिक नेसन हो, यहाँ 95% मुस्लिम छ और आर्मेनिया एक क्रिश्चियन नेसन हो, जहाँ 97% पपुलेसन क्रिश्चियन। जे भए पनि संविधानको अनुसार धर्मनिरपेक्ष देश हो। आर्मेनियाको रक्षा मन्त्रालयका अनुसार अजरबैजान सेनाले आर्टिलरी ब्यारेज र ड्रोन आक्रमणहरू आर्मेनियाली क्षेत्रका धेरै भागहरूमा छोडेका मध्यरातपछि केही मिनेटपछि लडाईँ सुरु भएको थियो। दिनको समयमा गोलीबारी कम तीव्र भएको तर अजरबैजान सेनाले आर्मेनियाली क्षेत्रका बढ्ने प्रयासका कारण अजरबैजानको विदेशी मन्त्रालयले सोमबार ढिलो र मङ्गलबार बिहान आर्मेनियाले ठूलो स्तरको उत्तेजनालाई जवाब दिएको बताइएको छ। आर्मेनियाली सेनाले अजरबैजानी सेना पोस्टहरूमा बारुनीहरू बिछ्याएको र गोली चलाइएको बताइएको छ। दुई देशहरू अजरबैजानको एक माग नागोर्नो र काराबाखका दशकौं पुरानो दण्डमा तालाबन्दी छन्, तर सन् 1984मा यहाँ पृथकवादी युद्ध समाप्त भएदेखि आर्मेनियाले समर्थन गरेको जातीय आर्मेनियावादी सेना नियन्त्रणमा रहेको छ। अजरबैजानले 2020मा 6 हप्ताको युद्धमा नागोर्नो काराबाखको फराकिलो क्षेत्रलाई पुनः दाबी गरेको 6600 भन्दा बढी मानिसहरू मारिएको थियो। रुस र दल स्थलमा शान्ति सम्झौताका साथ समाप्त भयो। मास्कोको सम्झौता अन्तर्गत शान्ति सेनाको रूपमा सेवा गर्न क्षेत्रहरूमा करिब 2000 सैनिक तैनात गरेको थियो। रुसी विदेश मन्त्रालयले मङ्गलबार दुवै पक्षलाई थप दण्डबाट टाढा रहन र संयम देखाउन आग्रह गरेका छन्। दुवै भूतपूर्व सोभियत राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न खोजेका नाजुक सन्तुलन कार्यमा संलग्न भएको छ। यसको आर्मेनियासँग बलियो आर्थिक र सुरक्षा सम्बन्ध छ, जसका रुसी सेना आधार रहेको छ, जबकि तेलको धनी अजरबैजानसँग पनि घनिष्ठ सहयोगले विकास गरिएको छ। यो सब देखेर अन्तर्राष्ट्रिय समुदाय पनि शान्त रहन आग्रह गरेका छन्। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले आर्मेनिया र अजरबैजानलाई तनाव कम गर्न र वार्ताको माध्यमबाट सम्झौताहरू कार्यान्वयन गर्न आग्रह गरेका छन्। आर्मेनियाका प्रधानमन्त्री निकोल पासियानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरेर पछि फ्रान्सको राष्ट्रपति इमानुअल माक्रोन, युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिशेल, इरानी राष्ट्रपति इब्राहिम राम्सीसँग पनि फोन गरेर रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले मेरो आशा छ कि हामी यस दण्डबाट वार्ताको टेबलमा फर्काउन र शान्ति स्थापना गर्ने प्रयास गर्नेछौँ भनिएको छ। अब देख्न बाँकी छ कि फ्युचरमा के हुन्छ। अनि तपाईहरुलाई हाम्रो प्रयास कस्तो लागिरहेको कमेन्ट लेख्न कमेन्ट बक्समा नभुल्नुहोला। And thank you for watching this video.